हिमाल पहाड तराई अनि मेचीदेखि काली, लोक बिसाउने सुन्दै गरौँ उकाली ओह्राली। सुरु भयो लोक बिसाउने सबलाई मन पर्ने, सबलाई मन पर्ने, लोक सङ्गीतको संरक्षण र स्रष्टा सम्मान गर्ने। रेडियो लाङटाङ 90.3 को यही हो नारा, तिनको यही हो नारा। 10 देखि 11 सम्म बज्छन् लोकगीत सारा। सुन्नु होला सब, सुन्नु होला सब, घर घरमा लोक बिसाउने आइपुग्यो है अब। सुन्नु होला सब, 10 बजे छ लोक बिसाउने सुरु भयो अब। लोक बिसाउने सुन्न सबै तयार हौ है अब।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसौनीमा प्राविधिक मित्र पूर्णिमासँगै म सङ्गीता उपस्थित भइसकेकी छु। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको प्रस्तुति लोक बिसाउने तपाईँले हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ। र आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँकै गाउँघर उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीतिर घन्कने भाकाहरूको साथमा हामी 11 बजेसम्म तपाईँको माझमा रहनेछौँ। हामी हरेक दिन फरक फरक प्रस्तुतिको साथमा आउने गरेका छौँ। सोही क्रममा आज हामी बिहिबारको बसाइमा छौँ। बिहिबारको बसाइमा के हुन्छ तपाईँलाई पक्कै पनि थाहा छ, मत अभिमत रहनेछ। र हामी कहिले गीतहरूको बारेमा लिएर आउँछौँ, कहिले कलाकारहरूको मत लिएर आउँछौँ भने आज मैले गायिकाहरू लिएर आएकी छु। दुईवटा गायिकाहरू निकै चर्चा कमाउन सफल भएको अहिलेको जल्दो बल्दो गायिकाहरू हुनुहुन्छ, गीता देवी अनि अर्चना स्याङतान। तपाईँलाई कुन चाहिँ गायिका मनपर्छ त? तपाईँले मत दिन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउन सक्नुहुनेछ। दुईजना मध्ये एकजनालाई मत दिनुपर्ने हुन्छ र आज कुन चाहिँ गायिकाले धेरैभन्दा धेरै मत प्राप्त गर्छ होला त्यो भने हेर्नुपर्छ। तपाईँ पनि फोन गर्दै गर्नुहोस् मत दिनको लागि। अहिले म चाहिँ भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु एउटा साङ्गीतिक कोसेलीबाट।
छोडी गयौ पापीले कसम खाइ मुटु मागे झिकेर दिनेलाई तिमीसँगै पुग्छ यो आत्मा। घायल मुटु रोएको यो मनले तिमीलाई खोज्छ दिनमा नि रातमा। छोडी गयौ पापीले कसम खाइ मुटु मागे झिकेर दिनेलाई तिमीसँगै पुग्छ यो आत्मा। घायल मुटु रोएको यो मनले तिमीलाई खोज्छ दिनमा नि रातमा। किन तिमीलाई खोज्छ दिनमा नि रातमा।
हजुर, यति बेला राख्यौँ हामीले घायल मुटु, यो बोलको गीत राख्यौँ। रेशम थापा, गीता देवी र मिना स्याङतानको आवाजमा थियो। लय शब्द रेशम थापाको रहेको थियो। यो भाका तपाईँको माझमा राखिसकेका छौँ। पुनः पनि स्वागत छ मित्र, तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक बिसाउने सुन्दै हुनुहुन्छ। आज बिहिबारको बसाइमा छौँ। आजको बसाइमा मत अभिमत रहनेछ र गीतहरू मत माग्न लिएर आउने गरेका थियौँ, तर आज मैले गायिकाहरू लिएर आएकी छु, किनभने दुवैजना लोक गायिका हो र जल्दो बल्दो अहिलेको निकै चर्चाको मन सफल भएको लोक गायिका पनि हुनुहुन्छ दुवैजना। कुन चाहिँ गायिका तपाईँलाई सबैभन्दा बेस्ट लाग्छ होइन, मनपर्छ, तपाईँले मत दिन सक्नुहुनेछ। कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
नुवाकोट कविलासबाट मनिषा कार्की।
मनिषाजी, कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना स्याङतान राई।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते दिदी।
कविलासबाट मनिषा कार्की आउनु भएको हो। उहाँले आफूलाई मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 1 20मा। कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते। नमस्ते भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ 010 36 1 20मा। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हेलो। हेलो।
साथीको आवाज सुन्न सकिरहेको छैन, उहाँको टेलिफोन Line disconnect भइसकेको छ।
Hello. Hello.
तपाईँ साथीले मेरो आवाज फोनमा सुन्नु भएन भने तपाईँले रेडियो सेटबाट सुनिदिनु हुन पनि अनुरोध गर्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 1 20को बाटो भएर आउनुहोला। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, म चाहिँ प्रमिसा गिरी कपिलासबाट। म चाहिँ अर्चना स्याङतानलाई भोट दिन चाहन्छु।
हुन्छ, छुट्टिन्छौँ। गिरी आउनु भएको हो। उहाँले कपिलासबाट मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 1 20को बाटो भएर फटाफट आउन सक्नुहुनेछ भन्न चाहन्छु। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
गजुर गाउँबाट सुशीला तामाङ।
सुशीलाजी, कुन गायिकालाई मत दिनुहुन्छ?
एक नम्बरलाई।
गीता देवी।
हजुर,
हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
सुशीला तामाङ आउनु भएको हो गजुरीबाट। उहाँले मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 1 20मा फटाफट आउनुहोला। दुवैजना लोक गायिका हुनुहुन्छ, अहिलेको जल्दो बल्दो गायिका हुनुहुन्छ। कुन चाहिँ गायिका सबैभन्दा मनपर्छ? अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो।
साथीले मेरो आवाज सुन्न सक्नु भएन, साथी हुनुहुन्थ्यो, टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। साथी, तपाईँले मेरो आवाज फोनमा सुन्नु भएन भने तपाईँको आवाज मैले मजाले सुन्छु। तपाईँले आफ्नो नाम, ठेगाना अनि मनपर्ने गायिकाको नाम भनिदिनु होला, म त्यही अनुसार पनि तपाईँको मत लिनेछु। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते,
हेलो दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
हेलो।
कहाँबाट को बोल्नुभयो साथी? उहाँको पनि आवाज सुन्न सकेनौँ। हाम्रो टेलिफोन लाइनमा केही समस्या हो, मेरो आवाज तपाईँले सुन्न सक्नुहुन्न, तर तपाईँको आवाज भने हामीले सुनिरहेका छौँ। त्यही भएर तपाईँले आफ्नो नाम, ठेगाना अनि मत दिने गायिकाको नाम भनिदिनु होला भन्न चाहन्छु। मेरो आवाज यदि सुन्नु भएन भने फोनमा। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट दिपक लामा, नयाँ गाउँबाट।
दिपकजी, कुन गीतलाई मत कुन गायिकालाई मत दिनुहुन्छ?
हजुर हजुर,
कुन गायिकालाई मत दिनुहुन्छ तपाईँले?
म 2 नम्बरलाई दिन्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते। दिपक लामा आउनु भएको हो धादिङबाट। उहाँले अर्चना स्याङतानलाई मत दिनुभएको छ। यदि तपाईँले मत दिनु हुँदाखेरि चाहिँ नामसहित भनिदिनु भए अझ म पनि अलमल्ल हुने थिएन भन्न चाहन्छु। हुन त 1 नम्बरमा गीता देवी, अर्चना स्याङतान 2 नम्बरमा हुनुहुन्छ। तपाईँले 1 2 नम्बर भन्दा पनि गीता देवी, अर्चना स्याङतान भनिदिनु भए अझै म आभारी हुने थिएँ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु।
ए, म चाहिँ कैलाश पवनगढ सुजन तामाङ।
नमस्ते।
म चाहिँ 2 नम्बरलाई दिन्छु दिदी।
कुन ठाउँबाट भन्दै थिएँ? सुजन तामाङ आउनु भएको हो, उहाँले 2 नम्बरको गीतलाई मत दिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँको ठेगाना चाहिँ मैले बुझिनँ, तर सुमनजीको मत चाहिँ मैले लिएको छु। सुजन तामाङ आउनु भएको थियो, उहाँले अर्चना स्याङतानलाई मत दिनुभएको छ। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो?
म श्रीबहादुर घलान हजुर, गोजिङ बालघाटबाट।
कुन गायिकालाई मत दिनुहुन्छ?
म 2 लाइन हाल्नु छ, 2 नम्बर।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
शेरबहादुर खलान आउनु भएको हो, उहाँले पनि 2 नम्बरको गीतलाई मत दिएर छुटिसक्नु भएको छ। गीतलाई होइन, गायिकालाई हो। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 21को बाटो भएर र तपाईँले दुईवटा गायिका मध्ये एउटालाई मत दिनुपर्ने हुन्छ। आउनुहोला। अर्को साथी आइसक्नु भएको छ। नमस्ते,
हजुर नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
हजुर म रसुवा डाँडाबाट सुशान्त तामाङ।
सुशान्तजी, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरको अर्चना स्याङदामलाई दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सुशान्त तामाङ आउनु भएको हो डाँडा गाउँबाट, उहाँले पनि आफ्नो मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। आज हामीले दुईवटा गायिका लिएर आएका छौँ, लोक गायिका जसले चाहिँ हजारौँभन्दा बढी गीत गाइसक्नु भएको छ। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु।
हेलो,
नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
हेलो
कहाँबाट को बोल्नुभयो?
हेलो,
साथीको आवाज सुनिरहेका थियौँ तर मेरो आवाज सुन्न सक्नु भएन। हाम्रो टेलिफोन लाइनमा समस्या धेरै पहिलादेखि आइरहेको छ, तर के गर्ने साथी, हामीले धेरै कोसिस गरिरहेका छौँ तपाईँसँग हामी दोहोरो कुराकानी गर्नको लागि, तर हामी तपाईँसँग एकोहोरो कुराकानी गर्न बाहेक अरू विकल्प नभइरहेको अवस्थामा तपाईँले मेरो आवाज रेडियो सेटबाट सुनिदिनु हुन पनि अनुरोध गर्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते,
नमस्कार दिदी,
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट युनिसा तामाङ।
युनिसाजी, कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना स्याङताङलाई दिदी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते दिदी।
युनिसा तामाङ आउनु भएको हो कपिलासबाट, उहाँले पनि मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला छ, फटाफट आउनुहोला, तपाईँको धेरैभन्दा धेरै मत लिनेछु। अर्को साथी हुनुहुन्छ, नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
गोजुली 7 भएर ससिता तामाङ।
ससिताजी, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। ससिता तामाङ आउनु भएको हो, उहाँ गजुरीबाट, उहाँले पनि मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। आउन सक्नुहुनेछ। आज दुईवटा गायिका लिएर आएकी छु है मैले, गीता देवी अनि अर्चना स्याङतान, दुवैजना निकै चर्चित गायिका हुन्। अर्को साथी हुनुहुन्छ, नमस्ते, कहाँबाट को बोल्नुभयो?
दर्शन नमस्ते।
कहाँबाट को बोल्नुभयो होला साथी?
हेलो।
नमस्ते भन्दै थिएँ, साथीको आवाज सुन्न सकेनौ भन्दा पनि मेरो आवाज उहाँले सुन्न सक्नु भएन, दुःख लाग्यो। तपाईँले मेरो आवाज फोनमा सुन्नु सक्नु भएन भने साथी तपाईँले आफ्नो नाम ठेगाना भन्नुहोस् बुझ्ने गरी, अनि मत दिने गायिकाको नाम भन्नुहोस्, म मत दिनेछु। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते हजुर,
हेलो,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म 47 दुबारीबाट शर्मिला तामाङ।
शर्मिलाजी, कुन गायिकालाई मत दिनुहुन्छ?
म चाहिँ अर्चना स्याङतानलाई दिदी।
शर्मिला पछाडि के भन्नुभयो अरे तपाईँले? थर तामाङ हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
तामाङ। नमस्ते।
चतुरालेबाट आउनु भएको हो साथी शर्मिला तामाङ, उहाँले पनि 2 नम्बरको गायिकालाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। गीता देवी अनि अर्चना स्याङतान दुईजना मध्ये कसलाई मत दिनुहुन्छ? कुन चाहिँ गायिका तपाईँलाई मनपर्छ, कुन चाहिँ गायिकाको गीत तपाईँलाई मनपर्छ, मत दिन सक्नुहुनेछ। अर्को साथी हुनुहुन्छ, स्वागत गर्छु, नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
समुद्र देवी आरपालीबाट उर्मिला बोले।
उर्मिला गलान।
उर्मिला तामाङ।
उर्मिलाजी, कुन गीतलाई, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरको लागि।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
उर्मिला तामाङ आउनु भएको हो समुद्रा देवीबाट। उहाँले पनि अर्चना स्याङतानलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ फटाफट आफूलाई मनपर्ने गायिकालाई मत दिनको लागि 010 36 120मा। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
गरी 11 मजौबाट सीमा तामाङ भन्नुपर्छ है दिदी।
सीमा तामाङ।
हजुर, म 2 नम्बरको गीतलाई म दिन चाहन्छु दिदी।
हुन्छ, छुट्टिन्छौँ। नमस्ते, सीमा तामाङ आउनु भएको हो बेलकोटबाट। उहाँले पनि 2 नम्बरको गायिकालाई मत दिनुभएको छ। 1 नम्बरमा गीता देवी, 2 नम्बरमा अर्चना स्याङतान हुनुहुन्छ। तपाईँले नामसहित मत दिनुहोला ल भन्न चाहन्छु, सम्झन पनि सजिलो हुन्छ नि त होइन। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु।
हेलो, नमस्ते दिदी।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो
कहाँबाट को बोल्नुभयो?
हेलो
साथीको आवाज बुझ्न सकेनौँ हामीले।
हेलो।
साथीलाई थाहा नै थिएन कि हाम्रो टेलिफोनमा समस्या छ भन्ने कुरा होइन। जो जति साथीले टेलिफोनमा समस्या छ भन्ने कुरा थाहा पाउनुभयो, उहाँहरूले चाहिँ रेडियो सेटबाट सुनिदिनु भयो। तपाईँलाई म अनुरोध गर्छु, मेरो आवाज तपाईँले रेडियोमा सुनिदिनु होला। अर्को साथी हुनुहुन्छ, नमस्ते,
हेलो, नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
कति सातबाट विमला तामाङ।
कुन गीतलाई, कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना च्याङतानलाई दिदी।
हुन्छ, छुट्टिन्छौँ।
दिदी
नमस्ते। हजुर,
पास गर्नुहुन्छ?
हुन्छ,
नमस्ते दिदी।
नमस्ते, को बोल्नुभयो?
गजरी सातबाट मिरा तामाङ।
मिराजी, कुन गायिकालाई मत दिनुहुन्छ?
3 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ है त। नमस्ते। मिरा तामाङ र विमला लामा आउनु भएको हो गजुरीबाट। उहाँहरू दुवैजनाले मत दिनुभएको छ। तपाईँ पनि आउनुहोला मत दिनको लागि। हाम्रो टेलिफोन लाइन 010 36 120मा। अर्को साथी आइसक्नु भएको छ, स्वागत गर्छु। नमस्ते भन्दै थिएँ, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा। तपाईँको धेरैभन्दा धेरै मत कार्यक्रममा समावेश गर्नेछु भन्न चाहन्छु। अब यति बेला पालो भएको छ एउटा गीत सुनाउने र तपाईँलाई गीतपछि हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि पुनः आउनेछौँ। यतिखेर मान्छे राम्रो साइली नुवाकोटतिरको स्वरमा नुवाकोटी प्रताप रुम्बा अनि अर्चना स्याङतान, शब्द अनिल कुमार तितुङ र लय जनक लामाको छ। यो गीत तपाईँलाई यति बेला सुनाउँछु।
नुवाकोटमा साइला नहुने के छ र, धान मकै साइला सप्रिन्छ जे छ र। नुवाकोटमा साइला नहुने के छ र, नुवाकोटमा साइला नहुने के छ र।
सूर्यमती साइली चौधरा ककनी, चौथे बेलकोट साइली पर्खौला म पनि। सूर्यमती साइली चौधरा ककनी, चौथे बेलकोट साइली पर्खौला म पनि। पानी मिठो साइली त्रिशुली सिराको, मान्छे राम्रो साइली नुवाकोटतिरको। पानी मिठो साइली त्रिशुली सिराको, मान्छे राम्रो साइली नुवाकोटतिरको। मान्छे राम्रो साइली नुवाकोटतिरको।
कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम बस लोक बिसाउने सुन्दै हुनुहुन्छ है। र लोक बिसाउनेमा चाहिँ आज मैले दुईजना गायिकाहरू लिएर आएकी छु, देवी घरती अनि त्यसै गरी गीता देवी अनि अर्चना स्याङतान लिएर आएकी छु। दुवैजना गायिकाहरू यति धेरै चर्चामा रहनु भएको छ, दुवै गायिकाहरूको धेरै गीत सङ्गीत बजारमा आइसकेको छ। तपाईँलाई कुन चाहिँ गायिका मनपर्छ मत दिन सक्नुहुनेछ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120को बाटो भएर आउन सक्नुहुनेछ भन्न चाहन्छु। कोही साथी हुनुहुन्छ हाम्रो टेलिफोन लाइनमा, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते,
नमस्कार,
कहाँबाट को बोल्नुभयो?
म धादिङ गैरीबाट प्रेम घले।
प्रेमजी, कुन गायिकालाई मत दिनुहुन्छ?
म गीता देवीलाई दिन चाहन्छु।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
भाइ पनि बोल्नु भन्दैछ, यहाँ फोन लागेन।
ए हुन्छ हुन्छ प्रेमजी, दिनुहोस्।
नमस्कार।
नमस्कार, भाइको नाम के होला?
रेशम घले।
रेशमजी, कुन गायिकालाई मत दिनुहुन्छ?
गीता देवी।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
रेशम घले र प्रेम घले आउनु भएको हो धादिङबाट। उहाँहरू दुवैजनाले मत दिएर छुटिसक्नु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो खुला छ। फटाफट आउनुहोला। आज धेरैभन्दा धेरै मत लिनेछु, कुन चाहिँ गायिकाले जित्छन् त है। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्ते हजुर, नमस्ते। साथीको आवाज सुन्न सकेनौ, को साथी हुनुहुन्थ्यो, डिस्कनेक्ट भइसकेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। दुईजना गायिका मध्ये तपाईँलाई मनपर्ने गायिकालाई मत दिनुहोला। अनि तपाईँले मत दिएर जिताउनु भएको गायिकाको अन्तिममा फेरि पनि गीत सुनाउने छु तपाईँलाई, उहाँको आवाजमा रहेको होइन। अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
हेलो।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो भन्दै थिएँ साथीको आवाज भने मेरो आवाज सुन्न सक्नु भएन, उहाँ एक कुरो मात्रै बोलिराख्नु भएको छ।
हेलो। हेलो।
टेलिफोन लाइनले नि एकदमै सतायो साथी, के गर्ने, धेरै घात गरेको छ। तर तपाईँले मेरो आवाज रेडियोमा सुनिदिनु होला भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
अस्मी लामा।
कुन गायिकालाई मत दिनुहुन्छ अस्मीजी?
कुन कुन खरा दिदी?
गीता देवी अनि अर्चना स्याङतन।
अर्चना स्याङदानलाई भन्न चाहन्छु।
हस्, छुट्टिन्छौँ, नमस्ते। अस्मी लामा आउनु भएको हो रसुवाबाट। उहाँले मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ, फटाफट आउनुहोला। हाम्रो टेलिफोन लाइन खुल्ला छ, 010 36 120 को बाटो भएर तपाईँको धेरै मत लिन्छु। अनि कुन चाहिँ गायिका विजेता हुन्छ आज थाहा छैन। अर्को साथी हुनुहुन्छ, नमस्ते। नमस्कार हजुर, नमस्ते। मलाई बोल्दै बोल्दैनन् भन्दै हुनुहुन्थ्यो। के गर्ने साथी, म बोलिरहेको छु तर तपाईँले सुन्नु भएन, विडम्बना, दुःख लाग्यो। तपाईँ आउन सक्नुहुनेछ 010 36 120मा। तपाईँले मेरो आवाज रेडियोमा सुनिदिनु हुन अनुरोध गर्छु। यदि तपाईँले मेरो आवाज फोनमा सुन्नु भएन, रेडियोको पनि सुविधा भएन, त्यो भए तपाईँले आफ्नो नाम ठेगाना भनिदिनुहोस् अनि गायिकाको नाम भनिदिनुहोस्, म त्यही अनुसार मत लिनेछु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते सङ्गीता लामाजी।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
जनक लामा हो।
जनकजी, कुन गायिकालाई मत दिनुहुन्छ? हस्, छुट्टिन्छौँ, नमस्ते। जनक लामा आउनु भएको हो, उहाँले हामीलाई ककनीबाट सम्झनु भएको छ र जनकजीले मत दिएर छुटिसक्नु भएको छ। उहाँलाई नि धेरै धेरै धन्यवाद दिन्छु। अर्को साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। नमस्ते।
हेलो,
नमस्कार हजुर।
म ककनीबाट गोपी लामिछाने बोलेको दिदी। म 2 नम्बरको अर्चना स्याङतानलाई भोट दिन चाहन्छु दिदी।
गोपी लामिछाने आउनु भएको हो ककनीबाट, उहाँलाई धेरै धन्यवाद दिन्छु। उहाँले मत दिइसक्नु भएको छ र गोपीजीले जसरी तपाईँले पनि मत दिनुहोला है, किनभने तपाईँले फोनमा सुन्नु भएन भने कुरो तपाईँले आफ्नो नाम ठेगाना अनि मत दिने गायिकाको नाम भनिदिनु होला। अर्को साथी हुनुहुन्छ सम्पर्कमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
बुङलाबाट भीमबहादुर चेपाङ।
कुन गायिकालाई मत दिनुहुन्छ?
गीता दिदीलाई।
हुन्छ, छुट्टिन्छौँ, नमस्ते। भीमबहादुर चेपाङ आउनु भएको हो बुमराङबाट। उहाँले पनि आफूलाई मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। मनपर्ने गायिकालाई मत दिन तपाईँले नछुटाउनुहोला। तपाईँको एउटा मतले गर्दाखेरि चाहिँ गायिकालाई अघि बढ्ने एउटा हौसला मिल्नेछ। अर्को साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
म
शुभ नाम? कुन गायिकालाई मत दिनुहुन्छ? हस्, छुट्टिन्छौँ, नमस्ते।
हर्क बहादुर तामाङ आउनु भएको हो गजुरीबाट। उहाँले पनि आफूलाई मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ, हाम्रो टेलिफोन लाइन खुल्ला छ, तपाईँ फटाफट आउनुहोला। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो हजुर दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
मासबाट मखन चेपाङ।
मखनजी, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरको दिदी।
हस्, छुट्टिन्छौँ, नमस्ते। मखन चेपाङ आउनु भएको हो माझखर्काबाट है। उहाँले पनि मनपर्ने गीतलाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँकै हो, तपाईँ कुरेर बस्नु भएको छ होला। जो जति साथीहरू फोन लागेन भनेर तपाईँको फोन लाग्न सक्छ, लगाउनुहोला। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
नमस्कार हजुर।
हेलो।
नमस्ते।
हेलो।
साथीले मेरो आवाज सुन्नु भएन, टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। साथीले मेरो आवाज सुन्नु भएन भने एकदमै गाह्रो हुन्छ, त्यही भएर तपाईँले सुनेर आइदिनु होला। मैले कार्यक्रममा भनिरहेकी छु बारम्बार, मेरो आवाज तपाईँले फोनमा सुन्न सक्नुहुन्न। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो दिदी, नमस्कार।
कहाँबाट को बोल्नुभयो?
2 नम्बरको।
साथीको नामै सुन्न सकेन, तर उहाँले 2 नम्बरको भन्नुभयो। कुन आधारले मैले मत लगाउँ, तर साथीको आवाज सुन्न सकेन र नाम पनि टिपाउन सकेन। अर्को साथी आउनुहोला 010 36 120 को बाटो भएर। यति बेला चाहिँ एउटा गीत नै सुनाउँ साथी, गीतपछि हामी पुनः तपाईँको मत लिन आउनेछु। तपाईँ भने कार्यक्रम छोडी कतै नजानुहोला।
आकाशै जुन छाड्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। हार्छु म भन्दिन, उनको बाहेक कसैको भन्दिन। धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो।
कार्यक्रममा राखेको निकै सुमधुर साङ्गीतिक कोसेलीपछि पुनः पनि स्वागत छ मित्र। कार्यक्रम लोकबिसाउनी सुन्दै हुनुहुन्छ तपाईँले। हामी हरेक दिन यसै समय 10 बजेदेखि 11 बजेसम्म तपाईँको माझमा आउने गरेका छौँ। आज बिहिबारको बसाइ हो। बिहिबारको बसाइमा मत विमत रहिरहेको छ, तपाईँले सुन्दै आइरहनु भएको छ। र हामीले अघिल्लो बसाइहरूमा चाहिँ गीतहरू दुईवटा मत माग्न ल्याउने गरेका थियौँ, तर आज मैले गायिका दुईजना गायिका लिएर आएकी छु। तपाईँलाई आफूलाई मनपर्ने गायिकालाई मत दिनको लागि 010 36 120 को बाटो भएर आउनुहोला। कोही साथी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
कपिलासबाट रिता थापा।
रिताजी, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हस्, छुट्टिन्छौँ। नमस्ते रिता थापा।
हजुर, पास गर्नु मिल्छ?
मिल्छ, दिनुहोस् न साथीलाई। नमस्ते।
हजुर, एकैछिन है।
साथी हुनुहुन्छ यतिखेर हाम्रो टेलिफोन लाइनमा।
हेलो।
साथीको नाम के पर्यो होला?
रन्जु थापा।
रन्जुजी, कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरलाई।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते दिदी।
कपिलासबाट आउनु भएको हो रिता थापा अनि रन्जु थापा आउनु भएको हो। उहाँहरू दुवैजनाले मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ आफूलाई मनपर्ने गायिकालाई मत दिनको लागि। तपाईँले आफ्नो मनपर्ने गायिकालाई मत दिन भने कन्जुसाइ नगर्नुहोला। एक भोटले गर्दाखेरि, एक मतले गर्दाखेरि गायिकाहरू कति अगाडि बढ्नुहुन्छ अनि राम्रा राम्रा गीत ल्याउनुहुन्छ है। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्कार हजुर,
हेलो।
कहाँबाट को बोल्नुभयो?
हेलो।
साथीको आवाज मैले सुन्न सकेन, भन्दा पनि मेरो आवाज उहाँले सुन्न सक्नु भएन, क्षमा चाहन्छु।
हेलो। हेलो।
को साथी हुनुहुन्थ्यो, टेलिफोन लाइन डिस्कनेक्ट भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120 को बाटो भएर आउनुहोला। जो जति साथीले हाम्रो समस्या थाहा छ टेलिफोनमा आएको, उहाँ साथीहरूले रेडियोबाट गरिराख्नु भएको छ, रेडियो सुनेर कतिपय साथीहरूले आफ्नो परिचय दिएर पनि गरिराख्नु भएको छ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
म धादिङबाट दिदी, म 2 नम्बरको धादिङ सुनिता तामाङ 2 नम्बरको गीतलाई दिदी।
सुनिता तामाङ आउनु भएको हो दादी, उहाँले 2 नम्बरको गीतलाई मत दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन्छु। सुनिताजीले आफ्नो नाम ठेगाना दिएर मत दिनुभएको छ, धेरै खुसी लाग्यो। अर्को साथी हुनुहुन्छ, तपाईँ पनि आउन सक्नुहुनेछ। साथीलाई स्वागत गर्छु। नमस्ते।
हेलो हजुर, म छैन, म चाहिँ शिवपुरी गाउँपालिकाबाट मन्जु तामाङ हो। अर्चना स्याङतानलाई मत दिन चाहन्छु भन्दै छुट्टिन्छु। हस्, नमस्ते।
नमस्ते। मन्जु तामाङ आउनु भएको हो शिवपुरीबाट, उहाँले पनि 2 नम्बरको गीतलाई मत दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही समय बाँकी छ साथी, फटाफट आउनुहोला मत दिनको लागि। तपाईँको धेरैभन्दा धेरै मत हामी कार्यक्रममा समावेश गर्नेछु अनि कुन चाहिँ गायिकाले मत जित्छ त्यही गायिकाको चाहिँ हामी गीत सुनाउँछौँ। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते, म अनुज बोगटी।
कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना स्याङतानलाई।
हस्, छुट्टिन्छौँ। नमस्ते।
अच्छा।
अनुज बोगटी आउनु भएको हो उहाँ कपिलासबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मत दिएर छुटिसक्नु भएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ है 010 36 120मा। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हजुर नमस्ते।
तुलसाजी हो, कुन गायिकालाई मत दिनुहुन्छ?
हजुर हजुर। अब अर्चना स्याङतानलाई दिउँ, आफ्नै जिल्लाको रसुवावासीलाई।
अर्चना स्याङतान हुन्छ, छुट्टिन्छौँ। नमस्ते।
हजुर नमस्ते।
अर्चना स्याङतानलाई दिनुभएको छ। साथी आउनु भएको हो तुलसा आचार्य उत्तर गयाबाट, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ 010 36 120 को बाटो भएर मत दिनको लागि भन्न चाहन्छु। तपाईँको एक मत एकदमै अमूल्य रहनेछ गायिकाको लागि है। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी।
कहाँबाट को बोल्नुभयो?
सीता तामाङ
कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरको।
हस्, छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
सीता तामाङ आउनु भएको हो गजुरीबाट, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि 010 36 120मा। 1 नम्बरमा गीता देवी, 2 नम्बरमा अर्चना स्याङतान, दुवै गायिका चर्चित गायिका हुन्, सुमधुर आवाजको धनी गायिका हुन्। अर्को साथी हुनुहुन्छ, नमस्ते।
दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
हेलो।
कहाँबाट को बोल्नुभयो साथी? उहाँले बुझ्नु भएन मेरो आवाज, पक्कै पनि तपाईँले मेरो आवाज सुन्न सक्नु भएन। यदि फोनमा पनि तपाईँको आवाज मैले मजाले सुन्छु होइन। तपाईँले आफ्नो नाम ठेगाना दिनुहोस् अनि मत दिने गायिकाको नाम दिनुहोस्, त्यति भयो भने म तपाईँको मत लिनेछु। नमस्ते,
हजुर,
कहाँबाट को बोल्नुभयो?
नुवाकोट मदनपुरबाट एलिसा लामा दिदी।
रिसा लामा।
एलिसा लामा।
एलिसाजी, कुन गीतलाई मत दिनुहुन्छ?
अर्चना स्याङतान दिदी।
हस्, छुट्टिन्छौँ। नमस्ते। एलिसा लामा आउनु भएको हो नुवाकोट मदनपुरबाट, उहाँले पनि मनपर्ने गायिकालाई मत दिएर छुटिसक्नु भएको छ। पालो तपाईँको हो, तपाईँ पनि आउन सक्नुहुनेछ। आज कुन चाहिँ गायिकाले बढी मत प्राप्त गर्छ होला? अर्को साथी हुनुहुन्छ टेलिफोन लाइनमा, स्वागत गर्छु। नमस्ते। नमस्ते भन्दै थिएँ, साथीको फोन होल्डमा बसेको छ। तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा। आज धेरै साथीको मत लिन्छु अनि कुन चाहिँ गायिकाले मत बढी ल्याएर जित्नुहुन्छ भोट, उहाँै साथीको, उहाँै गायिकाको चाहिँ गीत सुनाउँछु तपाईँलाई। अर्को साथी हुनुहुन्छ, नमस्ते।
हेलो। हेलो,
नमस्ते।
म चाहिँ थाहा सातबाट सूर्य लामा हो। म चाहिँ 2 नम्बरको भन्ने चाहन्छु।
हस्, थाहा नगरपालिकाबाट आउनु भएको हो सूर्य लामा, उहाँले 2 नम्बरको अर्चना स्याङतानलाई मत दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। तपाईँ आउन सक्नुहुनेछ। अर्को साथी आइसक्नु भएको छ। नमस्ते,
हेलो दिदी नमस्ते।
कहाँबाट को बोल्नुभयो?
हजुर, म बेलकोटबाट मनिषा लामा।
कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना स्याङतान।
हस्, छुट्टिन्छौँ, नमस्ते। मनिषा लामा आउनु भएको हो बेलकोटबाट, उहाँले अर्चना स्याङतानलाई मत दिनुभएको छ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 36 120मा आज दुईवटा गायिका मत माग्न आउनुभएको छ, गीता देवी, अर्चना स्याङतान। अर्को साथी हुनुहुन्छ। नमस्ते। नमस्ते, नमस्कार हजुर। साथी हुनुहुन्थ्यो, साथीको टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। पालो तपाईँको हो, थोरै समय बाँकी छ ल। अब केही साथीहरूको मत लिन्छु म, फटाफट आउनुहोला। जो जति साथीले मत दिन पाइनँ भनेर दुःख मानिराख्नु भएको छ, तपाईँ आउनुहोला। अर्को साथी हुनुहुन्छ। नमस्ते। नमस्ते हजुर। अह, साथीको आवाज मैले सुन्न सकेन।
हेलो।
कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
उत्तर गयाचारबाट लक्ष्मी सिंह।
कुन गीतलाई, कुन गायिकालाई मत दिनुहुन्छ?
हजुर, अर्चना स्याङतानलाई।
हस्, छुट्टिन्छौँ, नमस्ते।
हस्, नमस्ते।
उत्तर गयाबाट आउनु भएको हो लक्ष्मी थिङ, उहाँले पनि मत दिएर छुटिसक्नु भएको छ। आउनुहोला तपाईँ पनि 010 36 120को बाटो भएर भन्न चाहन्छु। अर्को साथी हुनुहुन्छ। नमस्ते। नमस्ते हजुर। नमस्ते। साथीको आवाज सुन्न सकेनौँ, टेलिफोन लाइन डिस्कनेक्ट भइसकेको छ। गीता देवी, अर्चना स्याङतान लोकदोहोरी गायिका हुन् दुवैजना, निकै चर्चा कमाइराख्नु भएको छ अहिले, हजारौँ गीत गाइसक्नु भएको छ उहाँहरूले। अर्को साथी आउनु भएको छ मत दिनको लागि, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म बुमराङबाट निमबहादुर चेपाङ हो।
निमबहादुर चेपाङ।
हजुर।
कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बर।
हस्, छुट्टिन्छौँ, नमस्ते। निमबहादुर चेपाङ आउनु भएको हो बोमराङबाट, उहाँले पनि मत दिनुभएको छ अर्चना स्याङतानलाई। तपाईँ पनि आउन सक्नुहुनेछ मत दिनको लागि। 010 36 120को बाटो खुला छ, फटाफट आउनुहोला। अर्को साथी हुनुहुन्छ। नमस्ते।
हेलो।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो। हेलो।
नमस्कार हजुर।
हेलो।
साथीको आवाज, मेरो आवाज उहाँले सुन्नु भएन किनकि उहाँको ब्याकग्राउन्डमा धेरै हल्ला थियो होइन। तपाईँले मलाई फोन गर्न चाहनुहुन्छ कार्यक्रमको लागि मत दिनुहुन्छ भने अलि भनौँ न अन्तर्ध्यान नदिकन हल्लाभन्दा बाहिर गएर फोन गर्नुहोला। अर्को साथी हुनुहुन्छ। नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
म नेवारबाट विपिन दिवस रावत।
कुन गायिकालाई मत दिनुहुन्छ?
2 नम्बरको अर्चना स्याङतानलाई।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
विपिन विवश आउनु भएको हो, उहाँ नुवाकोटबाट, उहाँले नि मत दिनुभएको छ अर्चना स्याङतानलाई। तपाईँ पनि आउन सक्नुहुनेछ। अब म एकजना साथीको मात्रै मत लिन्छु ल, छोटो समय बाँकी छ। को आउनु भएको छ अन्त्यमा? नमस्ते।
नमस्ते दिदी, नमस्ते।
कहाँबाट को बोल्नुभयो?
गल्छी गाउँपालिकादेखि सन्तोष मोक्तान भनेको दिदी।
सन्तोषजी, कुन गायिकालाई मत दिनुहुन्छ?
अर्चना स्याङतान।
हस्, छुट्टिन्छौँ, नमस्ते।
नमस्ते।
सन्तोष मोक्तान आउनु भएको हो, उहाँ कुन ठाउँबाट भने गल्छी गाउँपालिकाबाट आउनु भएको हो भन्न चाहन्छु। उहाँ अन्तिम साथी हुनुहुन्थ्यो। अब साथीको फोन कल लिँदिनँ किनभने हामी गीत पनि सुन्नुपर्छ नि त होइन। हामीले भोट दिएर जिताउनु भएको गायिकाको आवाज सुन्नु छ, गीत सुन्नु छ, त्यही भएर मैले यति मात्रै साथीको मत लिएँ। आज मैले धेरै साथीको मत लिएँ। दुईवटा गायिका आउनु भएको थियो मत माग्नको लागि हामीसँग, गीता देवी अनि अर्चना स्याङतान दुवै चर्चित गायिकाहरू हुन्। दुवैजना निकै चर्चा कमाउन सफल भएको हो। र आज कुन चाहिँ गायिकाले सबैभन्दा बढी मत प्राप्त गरे होला, म यतिखेर तपाईँलाई जानकारी गराउँछु। गीता देवी गायिकाले चाहिँ 4 मत प्राप्त गरेको छ। त्यसै गरी अर्चना स्याङतान गायिकाले चाहिँ 32 मत प्राप्त गरेको छ। धेरैभन्दा धेरै मत दिएर जिताउनु भएको छ अर्चना स्याङतानजीलाई। सबै साथीलाई धन्यवाद दिन्छु। म एकचोटि साथीको नाम चाहिँ वाचन गर्छु। गीता देवीजीलाई मत दिने साथी हुनुहुन्छ गजुरीबाट सुशीला तामाङ, धादिङबाट प्रेम खले, धादिङबाट रेशम खले, बुमराङबाट भीमबहादुर चेपाङ हुनुहुन्छ। त्यसै गरी अर्चना स्याङतानजीलाई मत दिने साथी हुनुहुन्छ कपिलासबाट मनिषा कार्की, कपिलासबाट प्रमिसा गिरी, धादिङबाट दीपक लामा, त्यसै गरी सुजन तामाङ, अनि गजुरीबाट शिरबहादुर खलान, डाँडागाउँबाट सुशान्त तामाङ, कपिलासबाट मनिषा तामाङ, होइन मनिषा होइन युनिसा तामाङ हो कपिलासबाट। अनि गजुरीबाट ससीता तामाङ, चतुरालेबाट शर्मिला तामाङ, समुद्रदेवीबाट उर्मिला तामाङ, बेलकोटबाट सीमा तामाङ, गजुरीबाट विमला लामा, गजुरीबाट मिरा तामाङ, रसुवाबाट अस्मी लामा, ककनीबाट जनक लामा, ककनीबाट गोपी लामिछाने, गजुरीबाट हर्कबहादुर तामाङ, माझखर्कबाट मखन चेपाङ, कपिलासबाट रिता थापा, कपिलासबाट रन्जु थापा, धादिङबाट सुनिता तामाङ, शिवपुरीबाट मन्जु तामाङ, कपिलासबाट अनुज बोगटी, उत्तरगयाबाट तुलसा आचार्य, गजुरीबाट सीता तामाङ, मदानपुरबाट एलिसा लामा, थाहा नगरपालिकाबाट सूर्य लामा, बेलकोटबाट मनिषा लामा, उत्तरगयाबाट लक्ष्मी थिङ, अनि बोमराङबाट निमबहादुर चेपाङ, त्यसै गरी नुवाकोटबाट विपिन विवश, गल्छीबाट सन्तोष मोक्तान आउनु भएको हो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु मत दिनुभएकोमा, कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा। त्यसै गरी आज धेरैभन्दा धेरै मत प्राप्त गर्नुहुने अर्चना स्याङतानजीलाई पनि धेरै धेरै बधाई अनि धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा एउटा साङ्गीतिक कोसेली छाड्छु। अर्चनाजीकै आवाजमा रहेको गीत छाड्दै आजको बसाइबाट म सङ्गीता बिदा हुन्छु। हस्त नमस्ते।
घुम्दै आउँदा हेटौँडा बजार परिहाल्यो सानोमा नजर, साँझैको बेलैमा हावा सरर। हेटौँडा बजार परिहाल्यो सानोमा नजर, साँझैको बेलैमा हावा सरर। खाँदै बियर रमाउँदै कान्छी झौलासँगै बालै फरर। खाँदै बियर रमाउँदै कान्छी झौलासँगै बाल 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 बालै फरर।
यो कान्छीको चोखो छ जवानी, हेर्छौ किन अप्ठ्यारो नमानी, साँझैको बेलैमा हावा सरर। चोखो छ जवानी, हेर्छौ किन अप्ठ्यारो नमानी, साँझैको बेलैमा हावा सरर। खाँदै बियर रमाउँदै कान्छा चौलासँगै बालै फरर। खाँदै बियर रमाउँदै कान्छा चौलासँगै बाल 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 बालै फरर।
हेटौँडा बजार तिमी नजर ए मेरो डियर, हातमा छ बियर, मुस्की मुस्की हाँस्दै बानर कमर भाँच्दै सिसिरी बतास मेरो माया थाहा छ।